Good morning from Bogam. Chhagam र बगममा जहिले पनि कन्फ्युज हुन्छ। अहिले चाहिँ बिहानको 4:32 भयो होइन। अनि अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ। म चाहिँ उठेर एकदम फ्रेस भइसकेँ। अनि हिजो पनि राति एकदम बवाल पानी पऱ्यो, त्यही भएर बाटो चाहिँ एकदम अब चिप्लो छ। अनि हामी चाहिँ जो आज गाडीमै हिँड्छौँ होला होइन। त्यही गाडी एकछिनमा आउँछ, 5 बजीतिर हिँड्ने भनेको छ। बिहान 5 बज्यो, पुरै उज्यालो भइसक्यो यहाँ त। यहाँ हिमाल चाहिँ दामी देखिरहेको छ। बाइकबाट जाने बाटो चाहिँ यो हो, तर पुरै ध्वस्त अफरोड छ। Just having a hot water. माथि मैले पुरै टाइम ल्याप्स राखिदिरहेको थिएँ। अगाडिमै जाने भयो। हाम्रो गाडी चाहिँ ऊ यहाँ छ अगाडिको। ठिक छ, गाडीमै लाग्छ अरे 2.5 घन्टा 2 घन्टा भन्थ्यो। हिजो फेरि बवाल पानी पऱ्यो, बवाल पानी परेर अब बाटो त डेन्जर छ। फेरि एक्लै भयो नि त, अनि बाइकहरू फस्यो भने त तनाव हुन्छ। त्यही भएर गाडीमै जाने केही छैन, 1000 रुपियाँ लिन्छ अप डाउनको। आज काठमाडौँ पुगिन्छ यति भएपछि। हामी चाहिँ लाग्यौँ यो गाडीमा। ल बाटो चाहिँ ब्लक, रुखै लडेछ, रुखै भाँचेछ नि त माथिबाट त। ल रुख भाँचेको अवस्था। यहाँ मुनिबाट छिर्छ त गाडी, मुनिबाट त छिर्छ होला है, यो पनि छिर्दैन होला। छ्या, डेन्जर भयो नि त यो त।
चट्याङले हानेको छु हिजो।
त्यही रुख भाँच्यो हो। ल अब बाटो ब्लक भयो, अब टेन्सन भयो नि त। त्यसो भए अब हिँड्दै जानुभयो, अब हिँड्दै जाने बाहेक विकल्प नै छैन होला। ल यस्तै हो बाटोमा।
मजा आयो कान्छा।
ढुङ्गा खसिरहेछ,
धेरै कुनाम नगर्ने।
यसो हेल्प गरौँ नि त,
ल ल बस बस बस, शाबास।
नत्र टेन्सन भइहाल्यो नि। ल गाडीबाट आउनु त यस्तो रहेछ, बाइकबाट आयो त बिजोग हुने रहेछ। बाइकबाट आएको भए बिजोग हुने रहेछ। यस्तो छ बाटो। गाडी त तान्न हम्मे हम्मे भइरहेछ।
गाडी त डेन्जर, बाइक नल्याएको धेरै राम्रो भएछ। कति एक घन्टा जति हुन लाग्यो हामी आएको। एउटा रुख लडेर झन्डै फसिसकेका थियौँ। भ्यू चाहिँ दामी छ तर घाम लागिरहेछ, वेदर चाहिँ क्लियर छ। गाडी नै फस्यो। तान्यो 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 तान्यो। ल फाइनली त हान्यो। ल पछाडि तिनजना भएर चाहिँ नताने आज। ल फेरि अर्को हडल्स आयो हाम्रो हडल्स। ल यहाँ बाटो यस्तो रहेछ है। ओर्ले ओर्ले छौँ, सेकेन्ड टाइम भयो। कति बज्यो? ल चेक the time. हामी त 5 बजीतिर निस्केका थियौँ होइन, 6 बजेर 13 मिनट भयो, 5:17 त्यस्तै निस्केका थियौँ। ठ्याक्कै एक घन्टा भयो। एक घन्टामा दुईचोटि भयो, यो सेकेन्ड टाइम हो ओर्लेको। 20 किलोमिटर जति छ अरे, तर बाइक चाहिँ not recommend रे यो बाटो। त्यहाँबाट गाडी नै रिजर्भ गरेर आयो भने ठिक हुने रहेछ। पुरै बादलै बादल लागिसक्यो। आज नि हिमाल देख्न नपाइने भयो, बिहान देखाएको थियो हिमाल, अब त्यही हो हिमाल देखिने भनेको। ल पछाडिबाट आउँदैछन्, हामी चाहिँ 10 जना छौँ गाडीभित्र। ल आयो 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 आयो। ल आम्बो, यहाँ अड्किने होला। कडा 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 कडा। ल आयो, डेन्जर धुवा अन्त। ल थर्ड हडल आयो, थर्ड हडल। यस्तो झन्डै बिहान बिहान झन्डै बाइक लिएर हिँड्थ्यो यार मैले, भ्युज मिस्टेक हुन्थ्यो यार। यस्तो बाटोमा एक्लै गाडी त नतानेर यहाँ ब्याक गर्दै गर्दै गइरहेछ। ल जे हुन्छ राम्रै हुन्छ भने बरु हिजो हिँडेर गयो भए ठिकै हुन्थ्यो होला। गाडी नै फसिरहेछ। अँ माथि बसौँ। यस्तो छ अवस्था, पुरै बाटोहरू यो रुखहरू यस्तो ढलेर चट्याङले हानेर ढलाएर चाहिँ क्या रुखहरू चाहिँ। गाडी पुरानो ल्यान्ड क्रुजर थियो, मजाले तान्ने रहेछ यार यो गाडी चाहिँ, जे भए पनि। यो त गाडीमा भन्दा त हिँड्दै गएर नै छिटो हुन्छ जस्तो, फेरि फस्छ गाडी। म हिँड्दै अगाडि पुगिसकेँ, गाडी ऊ यहाँ तल फेरि फसिरहेछ। हिँड्दै गयो भने बरु छिटो हुने रहेछ, अझै डेन्जर। ल त्यो गाडी त त्यहीँ फस्यो।
चोकर मोकरबाट लाग्यो अब है। यहाँ अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने let's watch the time, 7:43। हामी चाहिँ निस्किँदाखेरि कति भएको थियो भने मैले हेर्दाखेरि 5:17 भएको थियो। भनेपछि 3.5 घन्टा लाग्यो गाडीमा यहाँ चोकर मोकरसम्म पुग्न है। एन्ड 20 किलोमिटर्स रहेछ उता चोकर मोकरदेखि बगाम चाहिँ, ए बगामदेखि चाहिँ चोकर मोकर होइन, एउटै त हो, चोकर मोकर बगाम हो भने। अनि बाटोको कुरा गर्नुपर्दा बाटो is very dangerous है, अफरोड पुरै अफरोड छ होइन। बाइक चाहिँ not recommended. So हिँड्दै आएको के अरे गाडीमै आएको ठिक। 1000 रुपियाँ लिन्छ पर पर्सन होइन। अब मान्छे जम्मा भयो भने हामी चाहिँ 8जना भएको भएर गाडी हिँडिहाल्यो। त्यो चाहिँ एकदम राम्रो गरेँ मैले, नत्र म बिहानै 4:30 बजे उठेको थिएँ, त्यतिखेर बाइक लिएर हिँड्यो कि क्या हो जस्तो पनि लागिरहेको थियो। But that will be the worst decision है बाइक लिएर आउनु चाहिँ। अब यो टाइममा, अहिले पानी पर्ने टाइममा, पानी नपर्ने सुक्खाको टाइममा त आउँछ भन्थ्यो बाइकहरू ल्याउनु त ल्याइरहेछ, जबरजस्ती ल्याएर त के गर्नु होइन, बेकारमा बाइकलाई पनि सास्ती मान्छेलाई पनि सास्ती हुन्छ। ल हिँड्ने ट्रेल चाहिँ यस्तो छ, जे होस् यस्तो सिँढी नै सिँढी सिँढी नै सिँढी उकालो चढेर हिँड्नुपर्छ। ल अब चाहिँ हामी यस्तो सिँढी नै सिँढीको बाटोलाई फलो गर्दै जान्छौँ। ए मान्छेहरूको कामै छैन, यसरी खायो बाटोमै फालिदियो क्या। हट फोहोर चाहिँ नगर्नु नि यार। ल मान्छेहरू बल्ल हिँड्न थालेछ, म चाहिँ यहाँ अगाडि पुगिसकेँ। वेदर ठिक छ, अब उकालै उकालो सिँढी छापेको बाटो हिँड्ने हो। 2 आवर्स लाग्छ अरे भैरव कुण्ड पुग्न। ठिक हो ठिक हो। ल यो देखिरहेको चाहिँ चोकर मोकर, हामी त्यही टाढा आइसक्यौँ। आधी घन्टा जति होला हिँडेको। अन्त यहाँबाट माथि पुग्नु छ। यहाँबाट चाहिँ लाइक 180 डिग्रीको जस्तो हिमाल देख्दो रहेछ। जस्तै अब यो पार्ट हिमाल भयो होइन, यहाँसम्म देखिरहेछ। अब यो पहाडले छेक्यो हो, अनि यता साइडमा पनि हिमाल छ कि। माथिबाट चाहिँ दामी भ्यू देखिन्छ होला। 180 डिग्रीको हिमालको भ्यू देखिरहेछ भनौँ न। हामी जाने बाटो यो भयो। यहाँ हिँड्दै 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 हामी यहाँ माथि पुग्नुपर्ने जस्तो लागिरहेछ मलाई। ल अहिले चाहिँ हामी 3970 मिटरको एलिभेसनमा पुगिसक्यौँ। 3970। अब धेरै त छैन, यसको मतलब 4200 भनेपछि अब 300 मिटर जति हाइटमा चढ्नु छ। ल लाग्यो लाग्यो उकालोतिर, नेक्स्ट उकालो है त, हिँडिन्छ फटाफट। ल एकैचोटि माथि भेट्नुलाई त यो उकालो चढिसकेपछि हामी आएको त्यहाँबाट ऊ त्यो देखिरहेको चोकर मोकर 4000 आइपुग्यो। ल अब 100-200 मिटर बाँकी छ चढ्न, सायद यही उकालो लास्ट हो कि क्या हो। बोर्ड चाहिँ अलिकति क्लियर बनाउनु पऱ्यो है, यहाँको को छ सम्बन्धित निकाय भनौँ न होइन। यहाँबाट चाहिँ धेरै टाढा छैन अरे। अब जस आधी घन्टामा म मजाले पुग्छु अरे है। म चाहिँ मजाले आइपुगेँ यार, म 1 घन्टा चाहिँ हुन्ला होला हिँडेको, अरूहरू त देखेको पनि छैन है कति टाढा छन्। यतैतिर कहाँ यतै कुनातिर कतातिर पर्छ भनिरहेछ, भर्खर सोधेको थिएँ मैले उतै केटाहरूलाई। मान्छेहरू चाहिँ फर्किरहेछन् यहाँबाट, हिमालहरू त पुरै छोपिदिनु होला। अनि चिसो छ, लास्ट हावा चलिरहेछ अहिले चाहिँ। सायद पुग्यो जस्तो लाग्यो मलाई, बट not sure है। छैन छैन, अझै छैन रहेछ, यस्तो छ। तर सायद यही कतैतिर छ होला है, देखिन्छ होला। पुरै बादल लाग्यो अब चाहिँ, केही देखिएन। उता साइडको हिमालहरू कस्तो दामी देखिरहेको थियो, पुरै बादलले ढाकिदिइसक्यो। यता साइडको चाहिँ हिमालहरू देखिरहेको थियो, त्यो पनि एकछिनमा सबै ढाकिदिन्छ। कस्तो खोजमा छ जस्तो लाग्यो कि मलाई। त छाप्रोहरू चाहिँ देख्नै थाल्यो। I think हामी पुग्यौँ होला, अझै पनि छैन यार। ल welcome to Bhairabkunda. वा यार, म त एक्कासी यार, म त सरप्राइजै भयो। ल यो welcome to भैरवकुण्डको बोर्ड देखेपछि त पुरै सरप्राइज भयो यार, कस्तो दामी यार। ल फाइनली है भैरवकुण्ड पनि आइयो। It's 9:23 होइन, म चाहिँ 10-15 मिनट अगाडि नै आइपुगेँ हो। मलाई त्यही 1.5 घन्टा लाग्यो, 1.5 आवर। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ छ भैरवकुण्ड, त्यस्तो गाह्रो लागेन मलाई आउनुलाई है। अनि यहाँ भ्यू पोइन्टमा बसिरहेको छु, अरू कोही पनि छैन यहाँ, मान्छे नै छैन। मेरो पछाडि आएको मान्छेहरू पनि अहिलेसम्म पनि देखेको छैन होइन। यस्तो छ यहाँको चाहिँ view, praying flags. And then यहाँ छ, यहाँ पुरै हिमालको रेन्ज छ, गौरी पर्वत एन्ड then जुगल हिमालहरू यहाँ यताबाट देखिन्छ होइन, त्यो चाइना साइडको हिमाल हो। अनि यहाँ यस्तो सानो सानो छाप्रो छ, लाइक यो छ है। ल यस्तो रहेछ। ए ऊ त्यहाँ रहेछ नि त, त्यहाँबाट चाहिँ पास हुन सकिँदैन रहेछ। अनि यहाँ चाहिँ के चराहरू पनि यो पुरै तरेर जान सक्दैन अरे कि, यहाँबाट चराहरू पनि जब तरेर जान सक्दैन अरे, त्यो बिचमा पुग्यो कि ऊ त्यहाँबाट फाट्टै झर्छ भन्थ्यो क्या, सायद होला होइन, अब यहाँको मान्छेहरूले भनेको। अनि हामी पनि अब त्यहाँ बिचमा ऊ भएको भएर सायद घुम्न सकिँदैन होला। ओ हर हर महादेव। ए यहाँ महादेवको टेम्पल रहेछ नि त। अब यहाँसम्म आएपछि यसो दर्शन गर्नै पऱ्यो होइन। जुत्ता फुकालौँ, रेस्पेक्ट अल the religion होइन। हर हर महादेव। कस्तो अँध्यारो चस्मा। ल जय भैरव कुण्ड, रक्षा गर रक्षा गर। ल आइयो भगवान्। ल यति त हो नि होइन दर्शन गर्नुपर्ने। ल आइपुग्यो भैरव कुण्डको मन्दिर पनि होइन। यहाँभित्र चाहिँ मन्दिर रहेछ, अनि यसो कुण्डतिर घुमेर यहाँ दर्शन गर्न सकिन्छ है त। म चाहिँ दर्शन गरेँ, ठिक छ। टाउको राखिरहेको भने त पुरै फ्रिज हुन्छ यार। ल अब यसो मोबाइल लिन जाउँ होइन, मोबाइल चाहिँ त्यहीँ छ है। अब कस्तो छ टाइम ल्याप्स है त, मोबाइलको टाइम ल्याप्स हेर्नु है त। ल यहीँबाट राउन्ड हानिदिउँ नि त, कहाँसम्म पुगिन्छ। ल अहिले चाहिँ म भैरव कुण्डमा होइन, म चाहिँ डुब्दिन लाग्यो होइन, जे पर्छ पर्छ भनेर हो होइन। एउटा मान्छेको विस हुन्छ नि त, लाइक एउटा विस जस्तो थियो डुब्दिन्छु भनेर डुबुल्की हानिदिन्छु है त म अब, जे पर्छ पर्छ। ओ चिसो धेरै त जानु हुँदैन जस्तो यार। Shit man. ल ओ 2 Oh my god, चस्मै खस्यो, चस्मै खस्दिनँ। It's too cold. कस्तो दामी साउन्ड आएको क्या। ल म चाहिँ अब डुबुल्की मारेर यसो खाजासाजा खाएर, खाजा भन्नाले चौचौ र जुस, ऊ यहाँ माथिको डाँडामा जानु लागेको हो होइन। यसो अब भ्यू पोइन्ट त जानु पऱ्यो होइन। अनि ए मैले त लुगा पनि चेन्ज गरिसकेँ, हाफ कट्टु र टी सर्ट। अब म त्यहाँ माथि जान्छु। मान्छेहरू चाहिँ कोही पनि आएको छैनन् अहिलेसम्म पनि, अहिलेसम्म आएको छैनन्। म यहाँ डुल्न थालेको 1 घन्टाभन्दा बढी भइसक्यो। ल है त, माथितिर भेटौँला है। ल फाइनली है भैरवकुण्ड पनि आइयो होइन। हतार हतार अथवा कस्तो भने आउँछु नआउँछु भन्दा भन्दै पनि जस मजाले आयो, आरामले आयो भनौँ न। धेरै कुराहरूको एक्सपिरियन्स गरियो योपालि होइन। एज you can C है मेरो ब्याकग्राउन्डमा that's Bhairav Kund. म चाहिँ यहाँ माथि अलि हाइटमा आएको क्या, यसो भ्यू पनि राम्रो देखिन्छ, लाइक भ्यू पोइन्ट टाइपको। अनि त्यसपछि दामी लेकको पनि दामी कुण्डको दामी भ्यू देखिन्छ नि त। अनि मैले जस भिडियो बनाउँदाखेरि सबै डिटेल्सहरू हाल्दै थिएँ होइन। अब हिजोसम्म बाइकमा आएको थिएँ। Just everyone if anyone coming to Bhairav Kund होइन, बगमसम्म चाहिँ बाइकमा आउनु होइन। अनि त्यहाँबाट यदि पानी परेको छैन भने चाहिँ चोकर मोकरसम्म बाइकमा आउँदा हुन्छ, तर पानी परेको छ भने चाहिँ not recommended क्या। बाटो यस्तो खत्तम छ होइन, बरु 1000 रुपियाँ लिएर तिर्यो भने त्यो बोलेरो, हाम्रो त ल्यान्ड क्रुजर थियो पुरानो ल्यान्ड क्रुजर होइन, तिनीहरूले ल्याइदिन्छ क्या, अप डाउनै ल्याइदिन्छ। जस अप डाउन ल्याइदियो भने पनि धेरै सजिलो हो नि त। बाइकमा अब त्यो बाइकलाई पनि सास्ती हुन्छ, त्यो खर्च आयो भने त्यो 1000 रुपियाँभन्दा कति खर्च आउँछ। हुन त अब एडभेन्चर फिल गर्ने मान्छेलाई खासमा बाइकको पनि एक्सपिरियन्स लिन मन लाग्छ, त्यो त अब आफ्नो पार्टमा छँदैछ होइन। जस्ट अब आफ्नो आफ्नो सजेसनको कुरा हो होइन। मैले चाहिँ ल्याइनँ, मैले बिहानै ल्याउँछु भनेर सोचिरहेको थिएँ एक्लै, तर म एक्लै भएको भएर पनि, सोलो राइड भएको भएर पनि मैले त्यो चाहिँ माथि ल्याउनलाई चाहिँ त्यस्तो दुस्साहस चाहिँ गरिनँ होइन। तर मैले त्यो दुस्साहस गरेको भए त्यो चाहिँ मेरो लागि एकदमै एउटा अभिशाप जस्तो हुन्छ नि, त्यो एकदम डेन्जर हुन्थ्यो। मैले त्यो रिग्रेट गर्नुभए केही पनि कुराहरू हुँदैन थियो। But if you are coming in the group होइन, you can come with your own bikes होइन। ठिक छ। अब यस्तो छ यहाँको वेदर चाहिँ होइन। अब चाहिँ पुरै ऊ बादलै बादल लाग्न थालिसक्यो यतातिर, अब एकछिनमा चाहिँ ढाकिदिन्छ होला। अहिलेसम्म त पुरै दामी छ, दामी छ। अनि डुबुल्की पनि मारियो आनन्द पाराले है। अब चाहिँ लाग्छु बिस्तारै यहाँबाट, अब तलतिर झर्ने काम हो। मान्छेहरू भर्खर आयो जस्तो लाग्यो होइन, अब उनीहरू कतिखेर फर्किन्छ, कुर्दा कुर्दा आज काठमाडौँ पुगिन्छ जसरी भए पनि। ल यहाँसम्म यो भिडियो हेरिदिनु भयो है त, त्यसको लागि धेरै धेरै धन्यवाद। If you have any suggestion you can drop your comment in the below comment box है त। अब म चाहिँ त्यही हो, अहिले हल्का हल्का यसो ट्राई गरिरहेको छु भिडियोहरू बनाउनुको लागि होइन। अब केही सजेसन छ भने यसो राखिदिनु होला, त्यसलाई चाहिँ मलाई एउटा सिक्ने मौका पाउनेछु मैले है त। ल अब अर्को भिडियोमा भेट्छौँ। अर्को भिडियो चाहिँ हाम्रो लामै ट्रिप हुँदैछ छोरल्पाको लागि होइन, यसमै भनिदिइहालेँ मैले, if anybody watching this video. Okay है त, आजको लागि यति नै। अनि यहाँ चाहिँ इको आउँदो रहेछ, इको सुन्ने हो त, अब कतिको क्याप्चर हुन्छ हुँदैन है त। ल बाई,